नेसन स्टेट राज्यको संरचनामा आधुनिक हिसाबमा बनेका अत्यन्त कम मुलुकहरू मात्रै छौँ। तर फेरि हाम्रो विकासको हामी आधुनिकतामा प्रवेश गरेको धेरै समय भएको छैन। धेरै हदसम्म हाम्रो आधुनिक इतिहास 2007 सालपछि मात्रै हो। त्यो अर्थमा हाम्रो फेरि आधुनिकताको हाम्रो बाटो जम्मा 70 वर्ष जतिको मात्रै छ। अन्य धेरै मुलुकहरूभन्दा हामीले हाम्रो आधुनिकताको बाटो धेरै पछि सुरु गऱ्यौँ। तर त्यसका बावजुद पनि हामीसँगै सन् 1950को दशकमा हामी जस्तै भएका मुलुकहरू मात्रै होइन, सन् 1990को दशकमा लोक बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि हामी जस्तै भएका मुलुकहरूभन्दा पनि हामी धेरै पछि पऱ्यौँ। अहिले एसियाको सबभन्दा कम धनी मुलुकहरू हामी दोस्रोमा पर्छौँ। अफगानिस्तानपछि हामी दोस्रो गरिब मुलुकमा हामी आइसकेका छौँ। केही वर्ष अगाडि हामी बिहार खत्तम भयो भनेर त्यस्तो नि हुन्छ भनेर नाक खुम्च्याउँथ्यौँ 10-15 वर्ष अगाडि पनि। आज हाम्रो अवस्था बिहारको भन्दा पनि गए गुज्रेको अवस्थामा छ। बेसिक सामान्य आज नेपाल बिहार भनेको वीरगन्जबाट अलिकति पर, जनकपुरबाट अलिकति पर, 5 किलोमिटर तल जाने बित्तिकै बिहारका क्षेत्रहरू सुरु हुन्छन्। तर त्यहाँको हाइवेको स्ट्यान्डर्ड्सहरू आज हेऱ्यौँ भने आज हामीलाई हाम्रो यो राजधानीको बाटो हेर्दाखेरि लजाउनु पर्ने स्थितिमा हामी छौँ। यो प्रश्नले यो एउटा कुरा भयो। अस्ति भर्खर 12को नतिजा आयो। मैले लामो समयदेखि शिक्षामा काम गरेको, परीक्षामा 100 जनामाले दिएका थिए भने जम्मा 50 जनाले मात्रै उत्तीर्ण गरे। 50% विद्यार्थीहरू मात्रै 12 पास गरेर विश्वविद्यालय भर्ना हुन लायक भए। त्यस्तै स्थिति हामीले एसएलसीका नतिजाहरूमा पनि देख्छौँ। स्वास्थ्यको स्थिति त्यस्तै छ। रोजगारी हामी मोटामोटी औसतमा अत्यन्त युवा देश भनेर हामी हाम्रो जनसङ्ख्याको बनोटले भन्छ, हामी औसतमा 24 वर्षको हाराहारीमा छ यो देश। जति बेला देश युवा हुन्छ, त्यो डेमोग्राफिक डिभिडेन्ड भन्छ, जति बेला उसले मेहनत गर्न सक्छ त्यति बेला देश अगाडि बढ्न सक्छ भन्ने विश्वका सबै देशहरूको इतिहासले त्यही भन्छ। देशमा सबै नेपालीलाई, अनि हामी गुनासो गरिरहेका छौँ सयौँ लाखौँ युवाहरू विदेश गए भनेर, हरेक वर्ष 5 लाख जति नेपाली युवाहरू बजारमा निस्किन्छन्, उनीहरूलाई जब क्रिएट गर्न सक्नुपर्छ हरेक वर्ष 5 लाख जति। अहिले मोटामोटी अध्ययनहरूले के भन्न थालेका छन् भने मुस्किलले 35,000 जति जब मात्रै एनुअली क्रिएट हुन्छ पब्लिक र प्राइभेट सेक्टरमा गरेर भन्ने देखिन्छ। भनेपछि बाँकी रहेको 4,70,000 विदेश जान बाहेक हामीसँग खासै धेरै उपायहरू छैनन्। आजको हाम्रो यो स्थिति हो। तर यो भन्दै गर्दा अझै अर्को डरलाग्दो पक्ष के छ भने अब फेरि हाम्रो जनसङ्ख्याको वृद्धि दर अत्यन्त घटेको छ। काठमाडौँको रिसेन्ट डेटाहरू हेऱ्यो भने 2021को हाम्रो जनसङ्ख्याको सर्वे हेऱ्यो भने दुईवटा बुवा आमाले दुईवटा सन्तान पनि जन्माउन छोड्नु भएको छ। औसत जन्मदर नै 1.96तिर गएको छ। भनेपछि हामी अब रिप्लेसमेन्ट रेट भन्छ, भनेको जनसङ्ख्या स्थिर राख्नको लागि जति जनसङ्ख्या चाहिन्छ त्योभन्दा पनि अब काठमाडौँ जस्तो ठुला सहरहरूमा अब हाम्रो बिस्तारै जनसङ्ख्या घट्न सक्ने सम्भावना देखिन थालेको छ। रिप्लेसमेन्ट रेटभन्दा पनि कम गएका छौँ। त्यसको अर्थ अबको एउटा जेनेरेसन, एउटा पुस्ता 25 वर्षपछि अब जो औसतमा 24-25 भन्छौँ नि आज, अब औसतमा हामी अबको 20-25 वर्षपछि औसतमा 40-45 हुँदै अबको 30-35 वर्षपछि औसतमा बुढो समाजतर्फ हामी जाँदैछौँ। त्यो भनेको हामी कहाँ काम गरेर कमाइदिने भन्दा आश्रितहरूको, किनभने साना केटाकेटी पनि आश्रित हुन्छन्, रिटायरमेन्ट पछि पनि जनसङ्ख्याको बनोटमा आश्रित समूह हुन्छ। 18 वर्ष मुनिको पनि 60-65 भन्दा माथिको पनि आश्रित जनसङ्ख्या मानिन्छ। भनेपछि हामीसँग अबको 30-35 वर्षमा कमाएर दिने भन्दा आश्रित जनसङ्ख्याको दर बढ्दैछ। अब हामीले यो देशमा जति व्यथिति भयो भनेर कराए पनि योभन्दा राम्रो बनाउन हामीसँग अब एउटा जेनेरेसन, एउटा पुस्ताको मात्रै त्यो समय छ र त्यो पुस्ता भनेको तपाईँ हामी हो। अब हामीले गरेनौँ भने अरू कोही पनि छैन। हामीभन्दा सानालाई हामीले दोष दिन मिल्दैन, किनभने हामीले उहाँहरूलाई कस्तो देश छोडेर जाने यो हाम्रो हातमा छ। अब हामीभन्दा धेरै हरूलाई पनि धेरै दोष दिने अवस्थामा हामी छैनौँ। उहाँहरूले अब विश्राम गर्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको तनले, शरीरले, मनले, बुद्धिले पनि हाम्रो धर्मग्रन्थले नै भन्छ, हामी वानप्रस्थ उमेरमा पुगेका नेतृत्वसँग बसेर यो देश ठिक भएन भनेर उहाँहरूसँग कराएर पनि अब हामीलाई हाम्रो यो पुस्तालाई सुख छैन। त्यो अर्थमा अत्यन्त ठुलो जिम्मेवारीका साथ हामी आफ्नो पेसा, व्यवसाय जे हुँदा पनि अब देश चाहिँ अत्यन्त जटिल अवस्थामा छ है भनेर सायद म यो क्षेत्रमा आएँ, एक वर्ष अगाडि चुनावमा उभिएँ, सौभाग्यवश जित्ने अवसर पनि पाएँ। तर मलाई लाग्छ यहाँहरू पनि यहाँ आइपुग्दाखेरि त्यही सोच्दै हुनुहुन्छ, अब हाम्रो यो पुस्ताले देशलाई रूपान्तरण गर्न सकेन भने यो देशको अस्तित्व नै के हो? 300 वर्षदेखि जोगाएको यो मुलुकको अस्तित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न गर्नुपर्ने हामी त्यो स्थानमा छौँ। त्यो अर्थमा आज हामी केही 10जना 11जना पदाधिकारीहरू मात्रै चुन्दै छैनौँ। मलाई लाग्छ हामी यो देशको भविष्य निर्माण गर्ने ठाउँमा हामी छौँ र मेरो आशा, मेरो भरोसा यो किर्तिपुर चट्टानमा बसेको छ भन्छ, किर्तिपुर भूकम्पले पनि असर गर्दैन त्यो चट्टानले गर्दा भन्छ। मेरो आशा किर्तिपुर वासीहरू विशेष तपाईँहरूमाथि के हो भने हामीमाथि थुप्रै आक्षेपहरू आउनेछन्। अबको 4 वर्ष सहज हुने छैन, बरु मङ्सिर 4 सहज थियो होला। घर घरमा जाँदाखेरि भोट त आउँछ बाबु, अनुहार त देखाउन मिल्दैन भन्दै गर्दा पनि त्यति धेरै असहज भएको थिएन होला। अबको 4 वर्ष अत्यन्तै असहज परिस्थितिबाट हामी गुज्रिनुपर्छ। हाम्रो नेतृत्वले, तपाईँ हामीले टोल टोलमा, वडा वडामा र देशैभरि हामीलाई आक्रमण हुनेछन्। त्यो आक्रमण सहने शक्ति सहित जसरी भूकम्प आउँदा पनि किर्तिपुर हल्लिँदैन, त्यो चट्टानमा बसेको, तपोभूमिमा बसेको यहाँहरूसँग त्यो चट्टाने रिजल्भ होस् र यहाँको नेतृत्वले देशैभरि हामी सबैलाई गर्व गर्न सक्ने एउटा नगर बनाउन सकोस्। मेरो शुभकामना यति नै। धन्यवाद।